बुधबार शेयर बजारमा परिसूचक नेप्से ८.३९ अंकले वृद्धि भई १,३१४ अंक नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि २ अंकले बढेको छ। १७३ कम्पनीको ९० करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बजेट सार्वजनिक हुने दिन लगानीकर्ताले शेयर बजार सुधारका लागि बजेट मार्फत सम्बोधन हुने अपेक्षासहित कारोबार बढाएको देखिन्छ। यसअघि लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाएका थिए। खासगरी बजेट मार्फत शेयर कारोबारमा पूँजीगत लाभकर ७%बाट १०% पुर्याउने चर्चा चलेसँगै बजार प्रभावित भएको थियो। बुधबार जीवन बीमा र व्यापार समूह बाहेकका सबै परिसूचकहरू बढेका थिए, जसले गर्दा नेप्से सकारात्मक भएको देखिन्छ। बुधबार पनि शिवम सिमेन्टको २० करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने प्रभु बैंकको ८ करोड बढीको शेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरी र स्पर्श लघुवित्तका शेयरधनीले झन्डै १०%ले कमाएका छन् भने जोशी हाइड्रोपावरका शेयरधनीले झन्डै १०%ले गुमाएका छन्। पछिल्लो समय जलविद्युत क्षेत्रका कम्पनीको नियामक निकाय स्थापना भएसँगै शेयर बजारमा जलविद्युत कम्पनीको शेयर मूल्यमा गिरावट आइरहेको छ।